सबैमा नमस्कार। आज भने म अत्यन्तै नयाँ नौलो ठाउँमा आएर यो भिडियो बनाइरहेको छु। जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। र आज भने मुलुकको राजधानीबाट यो एउटा युट्युब च्यानलको एउटा भिडियो बनाइरहेको छु। पाखरीबास कालो बङ्गुरकै सन्दर्भ हो। तर योभन्दा अगाडिको भिडियोहरू चाहिँ यो कसरी पालन गर्ने, सस्तोमा लगानीमा कसरी पालन गर्ने, बच्चाहरूको माउ पाल्ने तरिकाको बारेमा, सेकुवाको बारेमा कुराहरू राखेको थिएँ भने आज भने अब यसको सबैभन्दा मार्केटिङको सन्दर्भको कुरा छ। मार्केट गर्दाखेरि चाहिँ त्यसको प्रोसेसिङ हाउस भन्छ होइन, यसको प्रशोधनसँग सम्बन्धित कुराहरू छ। अन्तिममा चाहिँ हरेक कुराको प्रशोधन नगरिकन खाइँदैन। जस्तो काटेर भाग लगाउने त्यो पनि एउटा परम्परागत रूपको र त्यो प्रशोधन नै हो। र अहिले भने म यो चाहिँ एउटा के भन्दाखेरि आधुनिक तरिकाले र सेमी आधुनिक तरिकाले होइन, सेमी मोडर्न भन्दा पनि सेमी मोडर्न तरिकाको आज यो प्रशोधन गर्ने तरिकाको बारेमा चाहिँ मैले आज तपाईँहरूलाई यो भिडियोमा देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो तपाईँहरूलाई मन परेको खण्डमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। र म प्रशोधनसँग सम्बन्धितका कुराहरू पनि तपाईँहरू समक्ष ल्याउने बाचा गर्दै यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय सम्पूर्ण यो जीवन राई एग्रिकल्चर युट्युब च्यानल हेरिराख्नुभएका देश विदेशमा रहनुभएका व्यक्तित्वहरू, म आज भने यो कालो बङ्गुर मार्ने जुन तरिका छ त्यो धेरै पुरानो भालाले रोपेर मार्ने, पशुलाई पनि एउटा त्यो अधिकार हुन्छ कि आफू चाहिँ मर्दैछु भनेर थाहा नपाइकन चाहिँ मर्नु पाउने त्यसको अधिकार हुन्छ। र यो चाहिँ इलेक्ट्रिक सकिङ भन्छ। यो तपाईँको हेर्नुहोस् होइन, यहाँ तपाईँहरू अब यहाँले चाहिँ ठ्याक्कै यो उसमा च्यापिसकेपछि बेहोस हुन्छ र उसलाई थाहा हुँदैन मर्दैछु भन्ने कुरा। यो एउटा मेसिन हुन्छ। यो मेसिन अब यहाँ चाहिँ यसरी जडान गर्ने, त्यसपछि यहाँबाट चाहिँ यसरी चलाउने, यो यसबाट चाहिँ यो बङ्गुरलाई यो वध गर्ने एउटा तरिका हो। यसको चाहिँ कति जति मूल्य पर्छ? 1 लाख जति। ल, 1 लाख पर्छ अरे यसको, 1 लाख रुपियाँ। यो चाहिँ अब एउटा प्रशोधन, बङ्गुर प्रशोधन उद्योग चलाउनेहरूले चाहिँ यो यस्तो चाहिँ अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। अब यो बङ्गुर प्रशोधन र मासु पसलमा अनिवार्य एउटा यो बाँसबाट बनेको एउटा यो चाहिँ अचानो हो। यो हेर्नुहोस्, यो चाइनाले बनाउँछ र नेपाल आइपुग्दाखेरि चाहिँ यो 10,000 रुपियाँ पर्छ एउटा यस्तो होइन। जसको नेपालमा बाँस प्रशस्तै छ, यस्ता उद्योगहरू बनाउन सकिन्छ। यो चाहिँ एउटा मेसिनले यो फलामको ऊ छ, फलाम होइन, यो मेसिनले चाहिँ च्यापेर बनाउन सकिन्छ र माथिबाट यो चिल्लाउने एउटा हुन्छ, यो यसरी चाहिँ बनाउन सकिन्छ। यो नेपालमै बनाउन सकिन्छ, सम्भव छ। तर यसका लागि चाहिँ इच्छा शक्ति चाहिन्छ र यसरी बनाउनु पर्छ भन्ने यो एउटा ठुलो उद्योग सम्भव छ, यस्तो उद्योग बनाउन सकिन्छ। यो हरेक चाहिँ मासु पसले र यो त्यसपछि यो बङ्गुरको प्रशोधनशाला, प्रशोधन उद्योग चलाउने व्यक्तिहरूले यस्तो चाहिँ त्यसपछि होटल रेस्टुरेन्टका भान्साहरूमा र त्यसपछि चाहिँ नि यस्तो खालको यो क्याटरिङ उद्योगहरू र यसको चाहिँ राम्रो चाहिँ डिमान्ड हुन सक्छ र यसको कारखाना नेपालमै स्थापना गरेर यसरी चाहिँ यो बनाउन सकिने, यस्तो अचानो मात्रै बनाएर चाहिँ बजारमा बिक्री गर्न सकिन्छ। यो यतातर्फ पनि एउटा सम्भावना छ र विशेष गरी यो मासु प्रशोधन उद्योगहरूमा र मासु पसलहरूमा चाहिँ यस्तो चाहिँ चलाउन सकियो खण्डमा यो यसबाट चाहिँ ऊ निस्किँदैन। यो काठमा चाहिँ जुन अचानकको एउटा काठहरू निस्किन्छ नि, यो यसबाट चाहिँ त्यो निस्किँदैन। कुनै उपकरण भनेको चाहिँ यस्तो खालको यो स्टिलको, जहाँ चाहिँ यो खिया पनि लाग्दैन, यसलाई टक्क सफा गर्न पनि सजिलो हुन्छ। यस्तो खालको अब यो मासु काट्ने ठाउँ, यहाँ चाहिँ सफा गर्दाखेरि चाहिँ सट्ट तलतिर ओह्रालो छ, यसरी चाहिँ बगेर जाने हुनुपर्छ। र त्यसपछि विभिन्न यस्ता खालका हतियारहरू चाहिन्छ, साना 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 खालका हतियारदेखि लिएर ठुला काट्ने यस्तो खालको हतियारहरू आवश्यक पर्छ। यो चिर्नको लागि, काट्नको लागि यस्तो खालका चाहिँ उपकरणहरू चाहिँ अनिवार्य चाहिन्छ होइन। यसरी चाहिँ यो एउटा यत्तिको सामानहरू भयो भने सामान्य रूपमा एउटा दैनिक रूपमा 10वटासम्म बङ्गुरको प्रशोधन गर्ने उद्योगलाई चाहिँ यसले चाहिँ अनि पुग्छ। ब्यालेन्स अनिवार्य रूपमा चाहिन्छ, एउटा वेइङ ब्यालेन्स। त्यसपछि डिप फ्रिज चाहिन्छ। डिप फ्रिज अनिवार्य रूपमा राख्नुपर्ने छ। डिप फ्रिज चाहिँ सम्भव भएसम्म चाहिँ 2-3 वटासम्म चाहिँ राख्दाखेरि चाहिँ चाहिन्छ। यसरी एप्रोनहरू अनिवार्य रूपमा एप्रोनहरू लगाउनुपर्छ। एप्रोनहरूको व्यवस्थापन सकेसम्म धेरै एप्रोन र त्यसमा पनि सफा हुनुपर्छ एप्रोन। यसरी चाहिँ यो डिप फ्रिजहरू चाहिन्छ। प्रशोधन उद्योग चलाउनको लागि चाहिँ कम्तीमा यसरी चाहिँ स्थायी रूपको एउटा यो केही समय भण्डारण गर्न बङ्गुर गाउँ गाउँबाट कलेक्सन गरेर लिएर आउने र भण्डारण गर्नको लागि चाहिँ यस्तो चाहिन्छ। कम्तीमा 50देखि 100वटासम्म भण्डारण गर्न मिल्ने खालको यस्तो यो ऊ चाहिन्छ। जस्तो अब यहाँ बिचबाट चाहिँ यता छिर्छ उता छिर्छ यसरी होइन, 100वटा जति चाहिँ भण्डारण गर्न मिल्ने खालको एउटा यस्तो चाहिँ यो खोर चाहिन्छ यो प्रशोधन उद्योगको लागि होइन। यसरी चाहिँ यो चाहिँ बङ्गुर स्टोर गर्नको लागि है, यो पाल्नको लागि होइन, यो स्टोर गर्नको लागि हो। यो चाहिँ प्रशोधन उद्योग सञ्चालन गर्नेहरूको लागि यो चाहिँ यसरी यो चाहिन्छ। यस्तो चाहिँ यस्तो भुइँ चाहिँ एकदम यो सिमेन्टेड हुनुपर्छ, किनकि यहाँ फोहोरहरू हुन्छ, पानीलाई सलक्क पखाल्न मिल्ने र पुचो लाउन मिल्ने र ब्रस लाउन मिल्ने खालको हुनुपर्छ। यहाँ चाहिँ अनिवार्य रूपमा चाहिँ सरसफाइ गर्नुपर्ने हुन्छ। यसरी पानी अनिवार्य जम्मा गर्ने भाँडाहरू हुनुपर्छ होइन। यसरी भाँडाहरू अनिवार्य रूपमा चाहिँ यस्तो चाहिन्छ होइन। पानी चाहिँ अनिवार्य रूपमा यतिको एउटा प्रशोधन उद्योगले यति चाहिँ पानी, तर किन्न नपर्ने खालको पानी चाहिँ भयो भने तपाईँलाई धेरै राहत हुन्छ। होइन भने यति पानी किन्नु पऱ्यो भने त्यो पानीमै धेरै पैसा चाहिँ जाने हुन्छ। त्यसो भएकोले यस्तो चाहिँ कम्तीमा एउटा स्रोत चाहिँ त्यस्तो भयो भने यो पानीमा जाने पैसा चाहिँ धेरै बचत हुन्छ। र नपत्याउँदै यो बत्ती र पानीले पनि धेरै यो यस्तो प्रशोधन उद्योगहरूलाई चाहिँ एउटा नाफालाई कम गराउने त्यस्तो गर्छ। त्यसो भएर नाफा प्लस गर्नको लागि सकेसम्म यो पैसा तिर्न नपर्ने खालको स्रोतहरू खोज्नुपर्ने हुन्छ। प्रशोधन उद्योग चलाउनेले चाहिँ यस्तो यो मासु बोक्नको लागि चाहिँ यस्तो यो रेफ्रिजरेटर फ्रिज समेत भएको यस्तो खालको गाडी चाहिन्छ। यो गाडीको क्यापेसिटी कति टन हो यसको? कति टन हो यसको? 2 टन?
क्षमता नेपाल सरकारको नीतिअनुसार 750।
ए
यसको बोक्ने क्षमता, आफ्नो क्षमता गाडीको चाहिँ 1500-1600 चाहिँ बोक्छ।
ए।
ल यो कम्तीमा यसको चाहिँ 1500 किलो बोक्न सक्ने क्षमता भएको गाडी हो यो। यसमा चाहिँ मासु बिग्रिँदैन। यसमा चाहिँ यो हप्ता 10 दिन नै मासु राखे पनि यो बिग्रिँदैन। जति टाढा टाढा पनि पुऱ्याउन सकिन्छ। जस्तो धनकुटा पाखरीबासतिर चाहिँ यो पाखरीबासी कालो बङ्गुर छ। यस्तो गाडी भयो भने यो चाहिँ मासु सर्लक्क, अब यसको चाहिँ अलिक बढी क्षमता भएको गाडी पनि पाइन्छ। 10,000 15,000 किलोसम्म बोक्न सक्ने क्षमताको पनि, 10-20 टन बोक्न सक्ने क्षमताको गाडी पनि पाइन्छ। यो चाहिँ अलि थोरै क्षमताको गाडी हो। यस्तो खालको गाडीहरूको अनिवार्य व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। एउटा प्रशोधन उद्योग चलाउनेले चाहिँ यस्तो खालको एउटा गाडी चाहिँ ल हेर्नुहोस् होइन, एउटा यस्तो गाडी चाहिँ चाहिन्छ। अनि यो यस्तो गाडी चाहिँ अनिवार्य रूपमा आवश्यक पर्छ प्रशोधन उद्योग सञ्चालनको लागि चाहिन्छ।